नमस्ते, म डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दछु। आज म तपाईहरू सबैलाई हात खुट्टा काम्ने समस्याको बारे केही बताउन गइरहेको छु। हात खुट्टा काम्ने अथवा यसरी हातहरू काम्ने समस्या सायद हजुरहरूले पनि देख्नु भएको होला। यो कतिको ठुलो समस्या हो भने एउटा समाजमा 15% सम्म हातखुट्टा काम्ने समस्या भएको हुन्छ र यो प्राय जस्तो उमेर भएको 50-55 भन्दा माथिका उमेरका व्यक्तिहरूमा यो समस्याहरू धेरै देखिन्छ। भने यसको अर्थ के हो भने यदि मैले 100 जना बिरामी हेरेँ भने 15 जनालाई हात खुट्टा काम्ने समस्या हुन्छ। र हात खुट्टा काम्ने समस्याको सबैभन्दा प्रमुख कारण भनेको चाहिँ इसेन्सियल ट्रेमर भन्ने रोग हो, जुन 14% जस्तो व्यक्तिलाई हुन सक्दछ। भने दोस्रो प्रमुख कारण भनेको चाहिँ पार्किन्सन रोग हो। हात खुट्टा काम्ने कारणहरू धेरै हुन्छ। त्यसमध्ये अघि भर्खर मैले भनेको जस्तै सबैभन्दा प्रमुख कारण भनेको चाहिँ इसेन्सियल ट्रेमर भन्ने रोग हो। अरू हातखुट्टा काम्ने कारणहरूमध्ये पार्किन्सन रोग पर्दछ। विभिन्न दबाईहरूको कारणले गर्दा पनि हातखुट्टा काम्न सक्दछ। विभिन्न हर्मोनको गडबडीको कारणले गर्दा पनि यो हुन सक्दछ। जस्तै थाइरोइडको मात्रा बढेको बिरामीहरूलाई हातखुट्टा काम्न सक्दछ। भने सामान्य अवस्थामा हामी डराएको अवस्थामा पनि हाम्रो हात काम्न सक्दछ। भने अरू विभिन्न कारणहरू हुन्छन् जसले हाम्रो हातखुट्टालाई कमाउन सक्दछ। इसेन्सियल ट्रेमर भनेको हातखुट्टा काम्ने एउटा प्रमुख कारणमध्ये हो, जुन प्राय व्यक्तिहरूलाई कस्तो रूपमा आउँछ भने जसरी हात यसरी सिधा गरेर राख्दाखेरि यसरी काम्ने भएर आउँदछ र यो प्राय जस्तो वंशानुगत हुन्छ। आफ्नो परिवारमा अरूलाई पनि यसरी हात काम्ने रोग भइरहेको हुन्छ र प्राय यो हात सिधा गर्दाखेरि अथवा कुनै कामहरू गर्दाखेरि, मैले बिमारीहरूलाई देख्दाखेरि चाहिँ कुनै कुराहरू लेख्दाखेरि अथवा ब्याङ्कमा चेकको साइन गर्न सकिएन भन्ने खालका गुनासोहरू गर्नुहुन्छ। यो एसेन्सियल ट्रेमर प्राय अरू व्यक्तिको सामु बढ्ने हुन्छ भने अलिकति चिन्ताहरू भयो, स्ट्रेसहरू बढ्यो भने अझै हातखुट्टा काम्न बढ्छ। अरूले याद नगरेको अवस्थामा एसेन्सियल ट्रेमर कम हुन्छ। अनि कम हुने अर्को प्रमुख कारणमध्ये रक्सी खाइसकेपछि पनि यो कम हुन्छ। तर यसको अर्थ एसेन्सियल ट्रेमर कम गर्नलाई रक्सी खानु भनेको चाहिँ होइन। यो एसेन्सियल ट्रेमर हात काम्ने मात्रै नभएर कुनै कुनै व्यक्तिको हात काम्नेको साथै टाउको पनि काम्ने, जसरी टाउको यसरी अगाडि पछाडि गर्ने अथवा दायाँ बायाँ गर्ने भइरहेको हुन्छ। यो प्राय उमेर अनुसार बढेर जान्छ र यो अलिकति उमेर भइसकेको व्यक्तिहरू 50-55 नागिसकेपछि यसको मात्रा धेरै हुन्छ। त्यसो हुनाले हजुरको घरमा यदि कोही एसेन्सियल ट्रेमर अथवा हात काम्ने बिमारी छ, यसरी कुनै लेख्नमा समस्या भइरहेछ, ब्याङ्कको चेकहरू साइन गर्न अप्ठ्यारो भइरहेछ भने यो एसेन्सियल ट्रेमर हो भनेर बुझ्नुभए हुन्छ। अर्को हात खुट्टा काम्ने कारण मध्येको महत्त्वपूर्ण कारण भनेको पार्किन्सन रोग हो, जसमा व्यक्तिहरूको हात कामिरहेको हुन्छ। तर इसेन्सियल ट्रेमर र पार्किन्सनमा फरक के हो भने पार्किन्सनका ट्रेमरहरू चाहिँ यसरी आराम गरेर बसिरहेको बेलामा पनि काम्छ, हात यत्तिकै राखेको बेलामा पनि कामिरहने हुन्छ। तर त्यो कामेको हातलाई चलायो ओऱ्यो अथवा कुनै काम गर्यो भने त्यो कम्पन कम भएर जान्छ। यो प्रायः जस्तो कुनै एउटा हातबाट सुरु भएर बिस्तारै बढ्दै बढ्दै गएर अर्को हात र खुट्टामा पनि फैलिन्छ। पार्किन्सन ट्रेमरमा हात काम्ने मात्रै नभएर अरू पार्किन्सनका लक्षणहरू जस्तै हात खुट्टाहरू अररो हुने, काममा ढिलासुस्ती हुने, बिमारीहरू पटक पटक लड्ने र अनुहार लाटो भए जस्तो भएर जान्छ है त।
हात कमाउने चाहिँ रोगको कारणले नभएर मात्र नभई अरू हामीले खाने विभिन्न औषधिको कारणले गर्दा पनि हातखुट्टामा कम्पन आउन सक्दछ। जस्तै हजुरहरूले अनुभव गर्नुभएको होला, दमको बिमारीलाई दिने जुन सालब्युटामोल भनेर दिने पफ हामीले लिँदाखेरि हामीहरूको हातहरूमा कम्पन आउन सक्दछ। त्यस्तै अरू मनोरोग सम्बन्धी रोग लागेका व्यक्तिहरूलाई दिने एमिट्रिप्टाइलिन, लिथियम, हेलोपेरिडोल भन्ने दबाईहरू खाँदा पनि यो हातमा कम्पन आउन सक्दछ। छारेका विरुद्धको दबाई भ्यालप्रोएट भनेर पाउने दबाई खाँदा पनि यसरी हातमा कम्पन आउन सक्दछ। अरू हातमा कम्पन आउने कारण भनेको कहिले कहिले इन्सुलिन लगाइरहेको बिमारी अथवा चिनीको रोगीहरूले दबाई खाइरहेको बिमारीले चिनीको मात्रा अलिक कम भएर जाँदा पनि हातखुट्टामा कम्पन आउन सक्दछ। हातखुट्टामा कम्पन आउने अर्को भनेको चाहिँ रक्सी पनि हो। लामो समयसम्म रक्सी खाँदाखेरि रक्सीको मात्रा कम हुँदाखेरि हातखुट्टाहरू कम्पन आउन सक्दछ। त्यसो हुनाले हातखुट्टामा कम्पन आउन चाहिँ सधैँ रोगै मात्र नभएर अरू कारणहरू जस्तै औषधि अथवा चिनीको मात्रा कम हुनु अथवा रक्सी लामो समय खाएको मान्छेलाई अचानक रक्सी छोड्दा पनि कम्पनहरू चाहिँ आउन सक्दछ। मैले अघि भनेको जस्तै हातखुट्टा कम्पन गर्नलाई चाहिँ विभिन्न कारणहरू हुन सक्दछ। जस्तै एउटा भन्नुपर्ने कुरा के हो भने हर्मोन रोग जस्तै थाइरोइड भन्ने रोगको मात्रा बढेको अवस्थामा पनि हातखुट्टाहरू काम्न सक्दछ। चिनीको मात्रा कम हुँदा पनि हातखुट्टा काम्न सक्दछ। हामीहरू धेरै डराएको अवस्थामा पनि काम्न सक्दछ। कुनै कुनै मानसिक रोगको कारणले गर्दा पनि यो हातखुट्टा काम्न भने सक्दछ। त्यसो हुनाले हातखुट्टा काम्ने विभिन्न कारणहरू हुँदो रहेछ भन्ने कुरा हजुरहरूले थाहा पाउनुभयो। जस्तै हातखुट्टा काम्ने प्रमुख कारण एसेन्सियल ट्रेमर, जहाँ हात सिधा गरेर राख्दाखेरि यसरी हात काम्ने, कुनै लेख्दाखेरि हात काम्ने भएर तपाईहरूको घर परिवारमा पनि वर्षौँदेखि दुःख पाएर बसिरहनु भएको बिमारीहरू हुन सक्दछ। त्यस्तो भएको खण्डमा एसेन्सियल ट्रेमरमा एउटा दबाई प्रोप्रानोलोल भन्ने दबाई दिँदाखेरि हातखुट्टा काम्न कम हुन्छ र यस्तै यदि त्यस्तो खालको बिमारी छ भने अस्पतालमा ल्याउनुहोला। त्यस्तै अर्को बिमारी पार्किन्सन, जसमा हातखुट्टा यसरी आराम गरेर अब बसेको अवस्थामा पनि काम्ने हुन सक्छ। पार्किन्सन रोगको पनि चट्ट ठिको नभए पनि यसका लक्षणहरू जस्तै यो कम्पन आउनु, अररो हुनु, ढिलासुस्ती हुनुमा दबाई दिँदाखेरि चाहिँ अलिक कम हुन्छ। अरू हातखुट्टा काम्ने कारणहरू चाहिँ हामीले विभिन्न हर्मोन रोगको पनि लक्षण हुन सक्दछ, विभिन्न दबाई खाएर हुन सक्दछ, विभिन्न मनोरोगको कारणले पनि हुन सक्ने भएको हुनाले यसको समयमै पहिचान गरेर हातखुट्टा काम्नुबाट जोगिनु पर्दछ। अन्त्यमा हातखुट्टा काम्ने विभिन्न कारणहरू हुन्छ। मैले ओपिडीमा बिमारीहरू हेर्दै गर्दाखेरि धेरै लामो समयदेखि वर्षौँ वर्षदेखि पनि हातखुट्टा कामेरै बसेको र त्यो हातखुट्टा कामेर विभिन्न दुःख पाएर बसिराख्नु भएको बिमारीहरू देखेको छु। त्यसो हुनाले हजुरहरूले यो भिडियो हेरिसकेपछि हातखुट्टा काम्ने जुन समस्या हुन्छ त्यो विभिन्न रोगको लक्षण भएको हुनाले चाहिँ यदि यस्तो बिमारी हजुरको घरमा हजुरको छरछिमेकमा छ भने चाहिँ तुरुन्तै अस्पताल पठाएर उपचार गरिदिनु होला है त। हस् त, आजलाई यति नै, बाँकी जानकारी अर्को भिडियोमा। नमस्ते।